सुपरिवेक्षक र गणक तर्फमा ठूलो संख्यामा विज्ञापन खुलाउनु भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय करार सेवामा खुलाउनु भएको छ। 4000 भन्दा माथि नै पोइन्ट रहेको छ र प्रथम पटक प्रकाशित मिति 2082 दशैं महिना 1 गतेको विज्ञापन खुलाउनु भएको छ। र यसमा सबभन्दा ठुलो कुरा के छ कि यसको लिखित परीक्षा हुने छैन, डाइरेक्ट अन्तर्वार्ता हुनेछ। र राष्ट्रिय आर्थिक गणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालन गर्नका लागि तफसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र अनलाइन माध्यमबाट दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै अनलाइन दरखास्तको लागि तल दिएको लिङ्क वा क्युआर कोड मार्फत दरखास्त दिन सक्ने म्याद नाघी थप रिक्त नपुगी आएका दरखास्त उप कुनै कारवाही गर्ने छैन। तफसिल बमोजिम तपाईहरुले अनलाइन माध्यमबाट फर्म भर्न सक्नुहुनेछ र यसको सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। कसरी फर्म भर्ने र के के कुरा चाहिन्छ ती सबै कुरा तपाईहरुले पाउन सक्नुहुनेछ। र हेर्न सक्नुहुन्छ पद भनेको सुपरिवेक्षक तर्फमा माग सङ्ख्या 526 जना रहेको छ र गणकमा 3913 जना रहेको छ। र सेवा करार लिने कार्यालय सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले लिनेछ र करार अवधि 2.5 महिना हुनेछ दुईटैको, सुपरिवेक्षक र गणकको। र न्यूनतम योग्यता सुपरिवेक्षकको लागि स्नातक त उत्तीर्ण गरेको वा ब्याचलर बीबीए बीबीएस गरेको हुनुपर्यो र गणकको लागि +2 वा सोसर उत्तीर्ण गरेको हुनुपर्यो, 12 कक्षा पास गरेको हुनुपर्यो। र सुपरिवेक्षकको तलब सेवा सुविधा 34,730 रहेको छ, मासिक एक महिनाको 34,730 रहेको छ र गणक तर्फको 32,902 रहेको छ। र यसको छनौट प्रक्रिया भनेको सर्ट लिस्ट र अन्तर्वार्ताबाट लिनेछ। र तपाईहरुले हेर्न सक्नुहुन्छ अब के के कागजातहरू चाहिन्छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लब्धाङ्क प्रमाणपत्रको प्रतिलिपि, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणपत्रको प्रतिलिपि र अन्तर्वार्तामा उपस्थित हुँदा सकल कागजात लिएर आउनु पर्नेछ। जुन जुन कुराहरू तपाईहरुले दिनुभएको छ ती सबै कुरा अन्तर्वार्तामा लिएर जानुपर्नेछ। र अन्य जानकारीको लागि कार्यालय क्षेत्र सम्भव भएसम्म उम्मेदवारले रोजेको स्थानीय तह हुनेछ। तपाईहरुले कुन क्षेत्रमा कुन स्थानीय तहमा तपाईले 753 वटा स्थानीय छ, जुन पनि स्थानीय तहमा गएर तपाईहरुले तोक्न सक्नुहुन्छ कि म यो क्षेत्रमा काम गर्छु या यो एरियामा काम गर्छु भनेर तपाईहरुले आफ्नो इच्छा अनुसारले रोज्न सक्नुहुनेछ। र कामको विवरण गणकको तथ्याङ्क सङ्कलन र सुपरिवेक्षण तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्नेछ। र उमेरको हदमा 18 वर्ष पुरा भए 45 वर्ष ननागेको सबभन्दा बढी ठुलो पोइन्ट छ। 18 वर्ष पुरा भए 45 वर्ष ननागेको हुनुपर्ने र अनलाइन दरखास्त यसको फर्म भर्न मिल्नेछ। र यसको काम गर्नुपर्ने भनेको विक्रम सम्वत 2082 चैत्र 26 गतेदेखि 2083 असार 8 गतेसम्म रहेको छ, अढाई महिनाको रहेको छ। र अन्य विषयहरू कार्यालयले तोके बमोजिम हुनेछ। र यसको फर्म कसरी भर्ने त्यो सन्दर्भमा मैले अर्को भिडियोमा लिएर आउनेछु।